भयो।
भयो।
ल है त।
नमस्कार, मेरो घरमा सबैजना
नमस्कार। मैले चाहिँ उहाँहरूलाई विशेष गरी हाम्रो आमा काकीलाई धेरै भेट्न मन लागेको थियो।
थियो।
मैले भूमलाई नि धेरै पटक फोन गरेको थिएँ योभन्दा अघिल्लोचोटि आउँदाखेरि पनि। त्यो बेला म फुर्सद मिलाएर आउँछु भनेको थियो उसले। अब समयको कारणले होला सायद त्यो बेला अब आउन नभ्याएको होइन।
आउन नपाएको।
अनि यो पटक चाहिँ उसले अब बुवा, मम्मी, भाइ, अझ यहीँ विशेष गरी हाम्रो दिदी यहीँ सरला सबैजना आबेला भेटाउन जुरिया रहेछ होइन।
दिदी होइन होइन, रूपा भन्न।
यो मौकामा सबैजना जुरिया भएर उसले टक्क फुर्सद मिलाएर आज लिएर आएर सबैजनालाई भेटाएको, धेरै खुसी छु म। अनि भन्नुहोस् आमा, अब हजुरलाई कस्तो लागिराखेको छ?
नमस्ते, आज म उर्मिला घर आएँ। बिहानै मैले छोरीको घर देखेँ। मलाई छोरीको देख्दाखेरि एकदम राम्रो आनन्द आयो मनमा। छोरीको न्यासो पनि मेटियो, कहिले भेटाउँ कहिले भेटाउँ जस्तो भएको थियो। छोरीलाई भेटेँ, मजा आएको, न्यासो पनि मेटियो। राम्रो, एकदम राम्रो रहेछ। मलाई साह्रै सन्तोक भयो। अब मैले छोरी भेटेपछि मजा आनन्द आयो। मलाई साह्रै सन्तोकमा छु म।
भान्जीलाई अलिकति भान्जीको आवाज सुन्नु मन लाग्यो।
ल भान्जी भन।
सबैलाई मेरोमा नमस्ते। म अहिले मामाहरू सबैसँग भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। उहाँहरू आउँछु आउँछु भनिसकेको थियो, अहिलेसम्म आइसकेको थिएन। आज भेट्न पाउँदा धेरै खुसी लागेको छ।
ल
सरला अब।
हेर्न लाज मानेर हिँड्छ फेरि।
ल ल ल भन न, भन न, यसो दुई शब्द त भनिदिनु परिगयो नि, त्यत्रो
होइन, भन, सबैले
त्यही त
बिरामी कहाँ
भनेका छन्, म भन्नु
उर्मिलालाई भेटेपछि।
भागिरह ल
हो भने।
अलि उज्यालो।
नमस्कार, म रूपा भट्ट।
नामको बारेमा पनि भन्न सरल।
अँ त नि
ल ल भन भन,
बहिनीको घर आउन पाइयो, छोराछोरी भेट्न पाइयो, ज्वाइँ चाहिँ पसल जानु भएको रहेछ, ज्वाइँ चाहिँ भेट्न पाइयो, दुःख मन कुरो त्यति भयो।
होइन, ज्वाइँलाई भन्नुभएको थियो भेट्न।
सबैजनालाई भेटघाट भयो, बहिनीको घर देख्न पाइयो, त्यही छ खुसी। ठुलो भाइले ल्याएर घुमायो सबैतिर, म आउन सौरी सम्भव थिएन, कान्छो र जेठो भएर मलाई घुमायो, त्यही छ खुसी। ल नारायण भगवान्।
ल अब हाम्रो यहाँ काका भाइ खै किन यसै भने किन?
म त यसै खुसी छु नि। म यसै अब छोरी पेटी भएको
भन्नु पर्यो।
हो त नि, होइन
आउँदाखेरि इसमेत आउँदा म यसै खुसी छु।
खुसी छु मात्रै भनेर भएर भन्नु पर्यो।
म खुसी छु। अब मैले भन्ने कुरा यही खुसी छु
हो
म छोरीको घर आएँ भन्नु न।
म।
कोही भाँडो तातेको बनायो नि त,
छोरी भएर आएर म खुसी छु, मैले भनिदिएँ नि।
त्यो निभाइदियो हुन्छ, निभाइदियो।
सबै भान्जा भान्जी समेत भेट्दा म खुसी छु।
रित्तो भाँडो तातेको बनायो।
ल।
ल यता पछाडि खाना पाकिरहेछ। उर्मिला बहिनीलाई धेरै धेरै शुभकामना। चितवन बिहे गरेको कति 20 वर्ष लागिसक्यो होइन।
20औं वर्ष अस्ति
अनि पहिलोचोटि बहिनी घर आउनु पाइयो। अनि हामी सबै आएको छौँ परिवारको सबै सदस्य। धेरै धेरै धन्यवाद। ल भाइले पनि केही बोल्छ ल ल धन्यवाद।
केही छैन, धन्यवाद।
भन भन भन। भाँडो माऱ्यो क्या।
मारे मारे केही नखाइकन हिँड्न लाग्नु भयो, खाना खाएर लिएर मजाले आउनु भएको भए हुन्थ्यो।
खाइयो बा, चिया खाइयो, तातो पानी खाइयो, खानुभन्दा पनि तिमीलाई भेटियो।
मैले झन् खाना बनाउँछु भनेको थिएँ होइन, टक्क खाना खाएर उहाँदेखिको अब भगवान्लाई त्यहाँ गएर नमस्कार गरेपछि पुण्य फलिफाप हुन्थ्यो। हेर्नु, यस्तो बिरामी मान्छे खाना खाएर गयो भए राम्रो हुन्थ्यो कि।
मैले त चिउरा बिट मजाले खाएर आएको, औषधि खानु पर्ने 8 बजे औषधि खानु पर्ने, म नखाइ हिँड्दिनँ नि।
हो र, म यहाँ खाना बनाउँथेँ त।
8 बजे औषधि खाएर चिउरा खाएर अनि हिँडेँ।
ए हो नि त, बिचरा कति औषधि खानुपर्छ है, गाह्रो।
पिसाब लाग्ने औषधि खाने रहेछ डाक्टरले। अनि त्यो औषधि खाँदा त खाली पेटमा भएन नि। अनि अब यस्तै छोराले लिएर हिँड्छ कि भन।
होइन छोरा, यस्तो रमाइलो खुसीको कुरो चाहिँ के छ भने यिनीहरूले रमाइलो गरेरै हो तपाईँ यहाँ बाँच्नु भए, खुसी भए त्यो भित्रदेखि खुसी भएपछि रोग जति सबै हराउँछ।
सबै कुरा खुसी भएको है। हरायो हरायो,
यदि पीडा भए हो भने त्यो रोग जति उपचार गरे पनि बिसो हुन्थेन। हेर्नु यी छोरा छोरीहरूले कसरी घुमाएर लिएर हिँड्नु भएको हो कि होइन, जहाँ भने त्यहीँ टक्क तीर्थ व्रत आफ्नो इष्टमित्र सबै ठाउँमा लगेर खुसी बनाएर राखेका छन्।
हुँदैन थियो, खिस्स भइरहन्थ्यो। हो। आहा,
त्यो जति खुसी होइन के छ।
त्योभन्दा के छ, एकदम राम्रो मलाई।
ल बल्ल यो उमेरमा आएर खुसी लेखेर रहेछ, पहिलेदेखि ल मलाई उ गरेर राख्यो भने कहाँ पाउँथ्यो र, पाउँथ्यो त? काकालाई कति ठुलो हुन्थ्यो, म बस्दिनँ, म गर्दिनँ यो घरको काम, म बस्दै बस्दिनँ, तिम्रो तिमी नै गर भन्ने हो पहिला पहिला।
बल्ल नभइकन हुँदैन नि। ए आमा, कस्तो पीडा भएको थियो बेथाले, कस्तो पीडा भएर काला आँखा कस्तो डढेर हिँड्थे।
हैरानै भए हुन नि हुन, काम गर्दा गर्दा हैरानै। अनि त्यो व्यथाले रहेछ भित्रभित्रै बिचरा कस्तो भएको थियो कि गाह्रो त गाह्रै भएर भने होला ती शब्दहरू है, त्यसै त आएन।
होइन,
ल अब त्यो समय आउनु पर्ने चाहिँ कि जे कुरा गर्न नि समय नआइकन जति बल गरे पनि हुँदैन।
हो नि, हो,
हेर्नु त्यो क्षण पर्खिन पर्यो हामीले जसरी हुन्छ, त्यही भए हो।
समयलाई पर्खिन पर्ने हुन्छ, पर्ने। ठ्याक्कै नै।
ल अब चाहिँ अब बाँच्नुहुन्छ, पुरा आयु बाँच्नुहुन्छ। ल
खोइ राधिकालाई भेटिस् भने सोधेछ काहीँ।
म लिएर आउँछु एक दिन, राधिका, म, पुष्पा, बिन्जु सबै मिलेर आउँछौँ। ल म आएर आउला। ल ग्रुपमा त आउने हो नि फेरि, त्यस्तो खाले हो म पनि।
एक दिन आऊ है।
हस् हस् हस्। ल कस्तो लाग्यो हाम्रो?
असाध्यै राम्रो लाग्यो है।
हो।
काहीँ त यो मनमा उल्कै आनन्द आयो।
उल्कै है। ल उर्मिला माधवले फोन गर।
ल ल।